अब यहाँ चाहिँ भान्जा।
हजुर।
सरर त्यहाँदेखि त्यो अलिक
फलको बोटतर्फै लान्छु। तपाईँहरूले यहाँ देख्नुभयो नि होइन?
सानी आमा जसमाया हुक्पा चङ्बा सुवाबा, उहाँहरू तिनजना स्वर्गीयको नाममा चाहिँ उहाँहरूले जम्मा रु 1,05,151 रुपियाँ, के अरे यो सुम्निमा पारुहाङको लागि पठाउनु भयो।
फाइनली दर्शक महानुभाव, यति बेला म यो श्रम संस्कृति पार्कको सबैभन्दा माथिल्लो भाग धौलागिरी क्षेत्रमा आइपुगेको छु। तपाईँहरूले देख्नुभयो यहाँ। दर्शकवृन्द, धमाधम यति बेला श्रम संस्कृति पार्कको यो पदमार्ग निर्माण भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो श्रम संस्कृति पार्कमा रोपिएका फलफुलका बोटहरूले चाहिँ धमाधम फलहरू दिन थालिसकेको छ भन्ने कुरा ज्वलन्त उदाहरणको लागि यति बेला मैले तपाईँहरूलाई फलको बोटतर्फै लान्छु। तपाईँहरूले यहाँ देख्नुभयो नि होइन? अब कसको हातले रोपिया हो भन्ने कुरा त हामी थाहा पाउँदैनौँ, तर जति पनि यो श्रम संस्कृति पार्कमा चाहिँ बिरुवा रोप्न आउनुभयो होइन, तपाईँहरूकै हातले पक्कै पनि रोपिया हो यो। यहाँ हेर्नुहोस् है, यहाँ आँप यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ओहो, कस्तो खाउँ खाउँ है, खल्पी हालेर खाउँ खाउँ। अर्को कुरा अचार बनाएर खाउँ खाउँ खालको आँप तपाईँहरूले यहाँ देख्नुभयो नि होइन? वाह, कस्तो दामी। अब यी सबै फलफुलका बोट हुन्। यसले अब एक दुई वर्ष पछाडि यस्तै गरेर फलफुलहरू चाहिँ पुरा दिनेछ दर्शकवृन्द। यहाँ तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। फाइनली दर्शक महानुभाव, यति बेला म यो श्रम संस्कृति पार्कको सबैभन्दा माथिल्लो भाग धौलागिरी क्षेत्रमा आइपुगेको छु। तपाईँहरूले देख्नुभयो यहाँ पदमार्ग, निकै सुन्दर पदमार्ग यति बेला बनिरहेको छ। तर यहाँबाट चाहिँ पुरै खुड्किला नै निर्माण गरेर चाहिँ यति बेला लाने काम भएको रहेछ। एकदमै खुसी लाग्यो। योभन्दा अघिल्लो पल्ट आउँदाखेरि यहाँसम्म मात्रै उहाँहरूले चाहिँ निर्माण गर्नुभएको थियो दर्शक महानुभाव। आज यहाँ आउँदाखेरि चाहिँ फाइनली दर्शक महानुभाव एकदम मजा आइराखेको छ, किनभने साँच्चै एउटा
अलि छेउछेउ हिँड्नु है, अब अलि माथितिर देखिन्छ।
सुन्दर पदमार्ग निर्माण बनिरहेको छ। यहाँ अलि छेउछेउ हिँड्नु भनेर भन्दै हुनुहुन्छ, बिचमा भर्खरै काम गरिया होला, त्यसो भएको हुनाले गर्दाखेरि सायद त्यो भन्नुभएको हो। दर्शकवृन्द, श्रम संस्कृति पदमार्ग यो चाहिँ विशेष गरेर चाहिँ साँगुरी गढी धनकुटाको साँगुरी गाउँपालिकासम्म छुने यो पदमार्ग हो दर्शक महानुभाव। यो सितिमिति होइन, यो एकै वर्षमा पनि बनिसक्ने एउटा पदमार्ग पनि होइन दर्शकवृन्द। यो विशेष गरेर चाहिँ नि वार्षिक रूपमा चाहिँ नि बजेट विनियोजन हुँदै निर्माण हुने एउटा पदमार्ग हो। यो पनि धरानका मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि उहाँले यो खालको एउटा परिकल्पना गर्नुभयो, ताकि यो एउटा हाम्रो बाबुबाजेहरूले चाहिँ यो इतिहासमा प्रयोग गरेका यो बाटोहरू हुन्, हाम्रा चाहिँ शाखा सन्तान पुर्खाहरू हिँडेको बाटो हो। त्यसो भएको हुनाले गर्दाखेरि यी चिजलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर चाहिँ मेयर साहब लागि पर्नु भएको छ। र यति बेला यो बजेट पनि माननीय सुदन किराँती उहाँले चाहिँ नि यो मेयर साहबको एउटा प्रस्तावलाई स्वीकारेर चाहिँ यो बजेट पनि पारिदिनु भएको छ दर्शक महानुभाव। अनि हाम्रो दत्त कुमार लिम्बू, जसले चाहिँ यति बेला यो श्रम संस्कृति पदमार्गको अहिलेको वर्षको जुन यो योजनामा चाहिँ संयोजन गरिराख्नु भएको छ। हामीले यहाँ माथि देख्न सक्छौँ हाम्रा दत्त कुमार लिम्बू, जो प्रोजेक्ट म्यानेजर, खोलाको सुक्खा डाइरेक्टर पनि भन्नुहुन्छ उहाँ होइन। दर्शकवृन्द, यति बेला उहाँ खाइ नपाई भएर चाहिँ लागिराख्नु भएको छ। उहाँका झोलामा निकै धेरै खातापाता छन् होला। खातापाता अहिले पनि झिक्दै हुनुहुन्छ। केही छ होला यहाँ, केही छ?
छ कथाहरू।
गाह्रो लाएर यति माथि आउँदा नआउँदा गाह्रो चाहिँ भुइँ बुर्बुक बाटो चाहिँ खिचेर। ओहो, नमस्कार हजुर, नमस्कार।
उमेश दाई नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ओहो साँच्चै सुन्दर। अस्ति त यो तलतिर मात्रै म चाहिँ आइपुगेको थिएँ होइन, निकै माथि बढिसकेको रहेछ है यो पदमार्गको।
हजुर। अब माथि नै भनौँ न। हजुर।
जस्तो अहिले यो जुन छ नि यो फिनिसिङ भएर
सुता तन्केन हौ, सुताले तन्काउन हौ, के हो लाटक धोती जस्तो हेट्टेरी केटाहरू।
यो फिनिसिङ भएर आइसकेको हो यो खास, यो आइसकेको हो, यही हो।
हजुर, यो माथिको त आइसक्यो त। हजुर, अब यही हो।
ओहो
अलिक सुता तन्काउनु न, के यस्तो त्यस्तो त साह्रो लाटक धोती जस्तो।
एहे, यो सुता तन्किएन, यो बाहिर आयो नि त।
अलिक तन्किएन हौ।
ल
अनि हो डाउन होइन, सुता त हेरेन चाहिँ तन्काउनु।
उमेश दाई, यो अब कति समय पछाडि सकिएला यसको?
खै यसको ग्यारेन्टी ठ्याक्कै भन्न सकिँदैन हौ, किनभने अब सबभन्दा समस्या यहाँ मेटलको छ कि, त्यसले गर्दा नि।
भनेपछि ढुङ्गा हो, बालुवा, बालुवा चाहिँ तलैदेखि बोकेर ल्याउनु पर्ने।
ढुङ्गा भन्दा पनि बालुवा। हजुर, तलैदेखि एकदम टाढो छ।
श्रमदान गर्ने कुरा पनि त छ नि त यहाँ,
खै कुरै कुरामा सकिनु बाटो हौ।
हो र?
हजुर।
भनेपछि अहिले चाहिँ बालुवा तपाईँहरू आफैले लिइराख्नु भएको छ?
आफै। हजुर।
माथिबाट सर्टकट बाटो पनि खोज्दै हुनुहुन्थ्यो तपाईँहरूले अस्ति,
बाटो खोजेको त्यहाँबाट अब अलिकति ओह्रालोमा घोडा काम लाग्यो कि भनेर नि।
फेरि त्यताबाट पनि सम्भव नहोला।
हजुर,
कसरी गर्ने भयो यो त?
अब तलैबाट नै यसो। हजुर,
तलैबाट यो के यो सर्टकट ल्याउनु पर्ने हो?
अब सर्टकट पनि उकालो छ है, घोडा काम छ अरे, बढी उकालोमा पनि बढी ओह्रालोमा पनि गाह्रो पो छ त।
सर्टकटमा पनि निकै उकालो छ। हजुर। भनेपछि हामीले मेटेरियलहरू जति पनि तलैदेखि ल्याउने भयो, यताबाट सम्भव भएन।
तलैबाट। हजुर, एकदम असम्भव भयो यताबाट, किनभने अब ओह्रालो पऱ्यो धेरै होइन, अनि भारीसँग ओह्रालोमा अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने कुरो हो।
हजुर हजुर।
त फेस चाहिँ उता बाहिर पार्नु न, यता त फेरि बिचमा गाह्रो बसिहाल्छ नि।
यसो हेर्दाखेरि यो टावरमा पुग्ला,
हजुर, खै टावरको छेउछाउ।
छेउछाउ छेउछाउ चाहिँ पुग्ला।
छेउछाउ छ। हजुर,
फेरि यहाँदेखि चाहिँ फेरि सुरु गर्नुभयो, तल फेरि बाँकी राख्नु भएछ।
ए तल सिँढी चाहिँ बाँकी राखेको हाम्रो आज यसलाई पनि छोडेर माथिबाटै सक्दै झरौँ भनेको कि, अनि यसो हेऱ्यौँ अब यति चाहिँ गर्नै पर्ने, यति चाहिँ गरिदिइहालौँ भनेर नि।
गर्नु नै पर्ने हो। यहाँदेखि यही लेभलदेखि जाने हो कि
अब यही लेभल गर्दै गर्दै जाने हो, तर अब फिनिसिङ चाहिँ माथिबाट नै गरिन्छ होला हौ। अब चाहिँ
सिँढी चाहिँ कहाँदेखि हुन्छ सर?
सिँढी त यहाँ माथिबाट मात्रै।
अलिकति माथिल्लो त्यो ठाडो उकालोदेखि चाहिँ सिँढीदेखि हुन्छ।
हजुर, त्यहाँबाट सिँढी बन्छ, यहाँ चाहिँ यस्तै जान्छ।
ए यस्तै बन्छ। ओहो हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला दत्त मामाले खाता पाता केही पैसा पनि मैले देखिरहेको छु हातमा।
हजुर हजुर।
उहाँले यहाँ वाचन गर्नु खोजिराख्नु भएको जस्तो मलाई लागिरहेको छ। कोही न कोही दाताले दिनुभएको हो भन्ने नै मलाई लागिरहेको छ। मामा के छ?
यहाँ अस्ति मैले ब्याङ्कबाट उहाँ मेरो खातामा हाल्नुभएको थियो। उहाँहरूले एउटा खातामा हालेको छ, एउटा चाहिँ दिएको छ, अनि यो चाहिँ ठेगाना र पैसा मात्रै दिएको छ। एउटा चाहिँ युकेबाट होइन, युकेबाट चाहिँ मेरो बाजे पर्ने, उहाँ चाहिँ जिल्ला सुनसरी धरान 7/13 श्री जङ्गल लाइन बस्ने, हाल चाहिँ युके स्विडनमा हुनुहुन्छ। उहाँको आर्मी नम्बर 21159045। अनि उहाँ चाहिँ जिटिआरको हुनुहुन्थ्यो पहिले, मेरै पल्टनको। उहाँ हाम्रो तर नातामा चाहिँ मेरो बाजे पर्नुहुन्छ।
हजुर
उहाँको नाम चाहिँ रुद्रबहादुर सुआबा।
हजुर।
पहिलो कुरो सेवारो नमस्ते बाजेलाई। जसरी भए पनि मेरो मैले भने श्री रुद्रप्रसाद सुआबा र उहाँको श्रीमती देवी माया सुआबा सेन, कतै नाताले उहाँ मेरो अर्कै भान्जी पनि पर्नुहुन्छ कसो छ।
जे होस् उहाँ बोजू भन्छु अहिले चाहिँ। अनि छोरी सुषमा सुवाबा छ्यामा पर्यो। अनि छोरा समन सुवाबा मामा पर्नुभयो। उहाँहरूले चाहिँ बाजे बोजू के अरे भनौँ मात्रै हाम्रो भनौँ न रुद्र सुवाबाको बुबा स्वर्गीय श्री सिंहबहादुर सुवाबा अनि स्वर्गीय आमा भकत माया हुक्पा चङबङ सुवाबा र सानी आमा जसमाया हुक्पा चङबङ सुवाबा, उहाँहरू तिनजना स्वर्गीयको नाममा चाहिँ उहाँहरूले जम्मा रु 1,05,151 रुपियाँ के अरे यो सुम्निमा पारुहाङको लागि पठाउनु भयो। उहाँको मैले निकालेर पनि यो सुम्निमा पारुहाङको ब्याङ्कमा अस्ति नै हालिसकेको हो। तर तपाईँलाई नभेटाएर चाहिँ मैले यो वाचन गर्नु पाएको थिइनँ। उता कोकामा आगो लागि भएर चाहिँ तपाईँहरू उता जानुभएको थियो। अनि त्यसले गर्दाखेरि यो चाहिँ आएको चाहिँ 18 गते नै आइसकेको हो। अनि मैले चाहिँ उहाँलाई यसरी वाचन मात्रै गरिदिएको छु।
हजुर
बाजे धन्यवाद, तपाईँले 1,05,151 रुपियाँ तपाईँको स्वर्गीय बाजे बुवा, स्वर्गीय आमा, स्वर्गीय सानी आमाको नाममा पठाउनु भयो। धन्यवाद छ। पछिलाई स्वर्गवासी बाजेहरू, बोजूहरूले, आमाहरू, बाबुहरूले तपाईँलाई एकदमै रक्षा गरोस्, आशीर्वाद दियोस्, सबै परिवारमा राम्रो होस्। मेरो मावली खाल हौँ तपाईँहरू। तपाईँहरूको आशीर्वादले म जसरी यो भान्जा अहिले यो ठाउँमा यसरी काम गरिरहेको छु, तपाईँहरूकै आशीर्वादले म यहाँ दुःख सुखले भनौँ कोही दुःख पिर नभइकन काममा लागिरहेको छु। यस्तै आशीर्वाद दिया दिया गरौँ। यो संसारमा सबैसँग परिचित हौँ। यो देशलाई, धरानलाई विकासको बाटोमा अगाडि बढाउँ भन्ने मेरो शुभकामना पनि गर्न चाहन्छु। हजुरहरूलाई तपाईँहरूले दिएकोमा धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु। यसै गरी अर्को एकजना हुन्छ, उहाँको विश्वासको पात्र देखेर म अचम्मै लाग्छ। उहाँहरू के अरे पोखराको हुनुहुन्छ। श्रीमान प्रेमबहादुर गुरुङ, श्रीमती बुद्धि कुमारी गुरुङ, अनि रकम चाहिँ 10,000 पठाउनु भएको छ। ठेगाना चाहिँ पोखरा एयरपोर्ट लाइन, के अरे वार्ड नम्बर 6 मा हुनुहुँदो रहेछ। अनि उहाँहरूले पनि यो के अरे 10,000 पठाउनु भएको छ। यो पैसा चाहिँ अब श्रमदानमा श्रम गर्नेहरूलाई खाजा खर्चको लागि भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यसरी हामी पदयात्रा बनाउँदैछौँ।
बल्ल बल्ल होइन।
हो, पदयात्रामा बजेट त छुट्याएको छ, तर त्यो बजेटमा के छ भने अहिले जुनै पनि बाटो बनाओस्, जे बनाओस्, गाडी हिँड्ने बाटो किन नबनाओस्, कुनै तारबार किन नहोस्, ग्राभलिङ किन नहोस्, तर त्यसमा चाहिँ श्रमदानको अलिकति पैसा श्रमदान छुट्याएको छ। अहिले हाम्रोमा यो ठाउँमा श्रमदान गर्नु थोरै छ। अस्ति मेयर साहबले अलिकति एक शनिबार चाहिँ श्रमदान गरेर अलिकति टेवा पुगेको छ र 50 लाख छुट्टिएको छ भने तपाईँको 12 लाख जति चाहिँ श्रमदान भन्छ। त्यो श्रमदानको लागि चाहिँ हामीलाई समस्या पर्यो, श्रमदान त्यति आउँदैनन् र तपाईँहरूले यसो 2-4 हजार 4-5 हजार रुपियाँ दिएर होइन, अनि यो श्रमदानको ठाउँमा चाहिँ पुर्ताल गरिदिनु भयो भने सायद यो विकास अलिकति अगाडि बढ्छ कि भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि सम्पूर्णलाई यसो खाजा पानी होइन अलिकति केही टेवा पुग्छ कि। अब यहाँ हेर्नुहोस् त, अहिले श्रम के अरे तपाईँको यो ध्वनि यो नै बेसी लाग्ने भयो। अब तल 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 4-5 किलोमिटर मुनिबाट चाहिँ बाला बोकेर यो ठाउँमा ल्याउनु पर्नेछ, ढुङ्गा बोकेर ल्याउनु पर्नेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति हजुरहरूले पनि
ठ्याक्कै मिलाउनु परेन साइला उतापट्टि तिमीले
श्रमदान पुगोस् भन्ने मलाई लागेको छ। र हजुरहरूले यसो अलिअलि पैसा
यहाँ हुन्छ यो त।
नास्ता पानी जस्तो यसो 1000, 1500, 2000 दिनुभयो भने पनि धेरै धेरै यी यसरी हाम्रो पोखराको मित्रले प्रेमबहादुर गुरुङले चाहिँ यसरी 10,000 पठाउनु भएको छ। यो एकदम धन्यवाद भन्न चाहन्छु। हवस् सेवाहरू।
दर्शकवृन्द, धमाधम यति बेला श्रम संस्कृति पार्कको यो पदमार्ग निर्माण भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, धमाधम छ, धमाधम। केही दिनमै यो पदमार्ग चाहिँ निर्माण सम्पन्न हुँदैछ। यति बेला युद्ध स्तरमा काम अगाडि बढिरहेको छ। यो भूगोलको हिसाबले यो भिरालो भिरालो ठाउँ छ। यो यता माथिल्लोपट्टि यस्तो मजाले चर खनेर चाहिँ उहाँहरूले चाहिँ यो पदमार्ग चाहिँ निर्माण गरिराख्नु भएको छ। यो विशेष गरेर चाहिँ पछि यो पदमार्ग कम्प्लिटली भइसकेपछि चाहिँ हामी यहाँबाट धरानदेखि चाहिँ पैदल हिँडेर चाहिँ साँगुरीसम्म जाने, त्यस पछाडि हामी बस चढेर फेरि पुनः आउने त्यस्तो एउटा बन्छ यहाँ। यो चाहिँ नि पर्यटकीय एउटा बाटो पनि बन्दैछ। धरानमा आइसकेपछि यो बाटो पक्कै पनि उहाँहरूलाई हिँडौँ हिँडौँ नै लाग्नेछ, अथवा माथि साँगुरी गढीदेखि पनि सिधै हिँडेर धरान पनि आउन सकिन्छ। पैदलमा मार्ग हाइकिङ गर्ने एउटा स्थान पनि त्यस्तो एउटा ऐतिहासिक स्थान बनिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिल्लोपट्टिको भागमा चाहिँ नि यसरी चर खनेर चाहिँ पदमार्ग निर्माण भइराखेको छ। योभन्दा गएको अघिल्लो साल निर्माण भएको पदमार्ग तल तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी सर्रै आएर चाहिँ नि यो निकै नै माथिसम्म सम्पन्न हुनेवाला छ। यहाँ त पानी पनि आयो, यो माथिल्लोपट्टि कहाँबाट आयो पानी?
साह्रो भएर।
ए धुलो उड्यो है। ओहो, धुलो ज्यादा उड्यो। ल, धुलो उडेको कारणले गर्दाखेरि यति बेला उहाँहरूले चाहिँ बेच बेच यो पानी हाल्दै खनिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चर यहाँबाट पनि निकै सुन्दर देखिने रहेछ। तल मधुर आवाजमा तल सङ्गीत पनि धुन बजिरहेको छ। यसपालि चाहिँ निकै माथिसम्म चाहिँ हिँडेर जाने एउटा पैदल बाटो बन्ने भएको छ। एकदमै खुसीको खबर छ।
यो भित्ताको बिस्तारै बिस्तारै झारेर सोलिङ गर्नु कि।
ढुङ्गा त यहीँ माथि रहेछ त मामा।
यो पनि यो यसलाई सपोर्ट गरेको क्या।
एहे, अनि ढुङ्गा त प्रशस्तै छ त यो माथि त।
यो खन्नु अहिले झार्न मिल्दैन, पछि झरिगयो भने गाह्रो पर्छ।
ओहो, यो ढुङ्गा कहाँदेखि आयो? ए माथि टावर बनाउँदाखेरि रहेछ यो। टावर बनाउँदाखेरि माथि टावर बनाएको छ नि त, त्यहाँदेखि झरेको ढुङ्गा रहेछ यो चाहिँ।
यो झरेको।
ओहो, अहिलेसम्म त ढुङ्गा त निकै खरा खरो।
म किन नराम्रो दुश्मन बन्नु भनेर नि।
ल दर्शकबिन,
तर जस अब यहाँ चाहिँ भान्जा
हजुर
सरर त्यहाँदेखि त्यो अलिकति हुन्छ। यहाँनिर स्टेपको लागि अब तयारी हो, स्टेप हुन्छ।
हजुर,
यो पछाडिको चाहिँ गाह्रो वाल, यो भिर थाम्ने गाह्रो बनाएको होइन, यो जति पनि भिर थाम्नलाई गाह्रो बनाएको वाल।
ए ए ए हजुर हजुर, ए यो वालको लागि है यो चाहिँ, यसले चाहिँ स्लोप वाल, किनभने यो माथिपट्टिको चाहिँ नि माटो ढुङ्गा माटो त आउँछ, त्यसले पुर्दै
यसलाई चाहिँ स्लोप वाल भन्छ यसलाई। यस्तो 90 डिग्रीको एङ्गलमा गाह्रो लाउनु हुँदैन यहाँ।
हुँदैन, त्यो त झ्याप्पै माथिबाट फेरि उसलाई सजिलो सजिलो हुन्छ उसलाई।
पारे हान्छ त्यसलाई चाहिँ स्लोप। अब हो यति बेला हेर्नुपर्ने के हो भन्दा मसला ठिक फिट्यो कि फिटेन, ठिक लगायो कि लगाएन, हो यही हो हाम्रो हेर्ने। अब यति राम्रो लगाएको छ हेर्नुहोस् न। अब यो तपाईँको वर्षौँ वर्षौँ यो पुग्छ।
भनेपछि अन्त ठाउँ चाहिँ के पनि देखिएको छैन, मसला कम हालेर होइन, त्यो पनि कमजोर देखिएको छ क्या।
यो त तपाईँको त
यहाँ चाहिँ एकदमै एकुरेट छ
यहाँ सेटिङ भइसक्यो, हेर्नु न तल
सेट भइसक्यो।
है,
सेट भइसक्यो, अघि मात्रै लगाएको हो।
नत्र भने चाहिँ ठेकेदारहरूले चाहिँ के गर्छ भने नि कम मात्रा हालेर चाहिँ धेरै काम गरिराखेको हुन्छ क्या।
त्यो त थाहा भएकै हो नि। त्यो त थाहा भएकै हो नि।
किनभने त्यो भने चाहिँ उहाँहरूलाई पोसाउनको लागि, फाइदा गराउनको लागि। त्यो यहाँ छैन नि, त्यो लागु यहाँ हुँदैन,
छैन नि। अब ओ उहाँ र उहाँ मसला बोक्नेहरू उहाँ
हाम्रोमा त्यस्तो हुँदैन, हुँदैन।
हुँदैन है।
हजुर
त्यो जति मात्रा हाल्नुपर्ने हो त्यो इन्जिनियरले भन्नुहुन्छ त्यही हुन्छ।
हजुर, त्यसरी हुन्छ हाम्रोमा।
कि दत्त मामाले आज गल्ती कुरा गर्दै हुनुहुन्छ
होइन, गल्ती कुरा गर्नुभएको छैन उहाँले।
हो?
हजुर, राम्रो कुरा गर्नुभएको छ।
भनेपछि त्यो मात्रा जति छ नि भनेको कति हाल्नुपर्छ सिमेन्ट, कति हाल्नुपर्छ बालुवा?
चिनेको हो।
3 एक, 3 चाहिँ सिमेन्ट हाल्नु पर्यो, होइन 3 चाहिँ बालुवा हाल्नु पर्यो, 1 तगारी चाहिँ मसला हाल्नु, सिमेन्ट हाल्नु पर्यो।
हजुर हजुर हजुर, मसला हजुर
भनेपछि त्यही हो नि होइन हाम्रो
हजुर।
त्यही हो।
इन्जिनियरको त्यही हो।
त्यही हो इस्टिमेट।
हो दिदीहरू भनेकै जतिको हालिराख्नु भएको छ नि होइन?
भनेकै जति हामीले गरिरहेको छौँ।
ओहो ल दर्शकबिन, यहाँ उहाँहरू जसले चाहिँ मसला बनाइराख्नु भएको छ उहाँहरूसँग पनि सोधिरहेको छु मैले, किनभने अन्य ठाउँ चाहिँ के देखिएको छ भनेदेखि कम मसला हालिदिने अनि काम धेरै गरिदिने, अनि त्यो संरचना चाहिँ केही वर्षमै फेरि बिग्रिएर जाने
होइन। उपमेयरले बाटोमा हेर्नु नि त, लात्ताले बङ्की बङ हानेको मिडियामै देखियो त। अनि अहिले मेरोमा जहाँ बनाएको छ त्यहाँ लात्ताले हान्नुहोस् त, ऊ बिरामी सिकमानी जानुपर्छ।
देखियो त त्यो। भनेपछि खुट्टै बाँचिन्छ है। ओहो, त्यो खालको संरचनाहरू पनि हाम्रो उपमेयर साहबले नै
म यहाँ हेर्नुहोस्, म बिहानदेखि बेलुकाको 6 बजीसम्म बस्नुको कारण नै त्यही हो, केही मिस्टेक हुन्छ कि भनेर। सबैलाई फकाएर हुन्छ, माया दिएर हुनुहुन्छ, काम लाउने पनि एउटा तरिका हुन्छ। लेबर भनेर हेला गर्नुहुन्छ, ऊ मानव होइन। अझ यहाँ सोध्नुहोस् त, मैले खाना हरेक बेला बेला मासु ल्याएर खुवाउँछु, गाडी मेयर साहबले दिएको छ, यस्तो कहीँ पाएको छ?
खुवाउनु भएको छ, गाडी पनि दिनुभएको छ,
अनि
भनेपछि उहाँहरूलाई ल्याउने लाने नगरले नै गर्छ,
अहिले अब मेरो त्यो नगरपालिकाको गाडी अहिले बिग्रेर बसेको छ, बिहान बेलुकाको भाडा मैले तिर्दिरहेको छु।
अहिले दिइराख्नु भएको छ।
दिनुभएको।
होइन, सोध्नु त उहाँहरूलाई, लु सोध्नु मलाई मैले त
भनेपछि यो बुझौँ कि हामीले यो बाटो एकदमै मजबुत बनिराखेको छ, हामी ढुक्क हुँदा हुन्छ।
केही कारण किनभने मैले उनीहरूलाई एकदम फेसिलिटी दिएको छु नि त, त्यही भएर काम राम्रो गर्छ त।
हो, मान्छेलाई खुसी पारियो भने।
उनीहरू पनि मानव हो नि त। ऊ अस्ति एकजना खुट्टा काट्यो ढुङ्गाले, उहाँ गएर सिलाइ गर्यो, टिटनेसको सुई हान्यो, मैले गोजीबाट हालिदिएँ।
अस्ति उपमेयरज्यू पनि आउनु भएछ नि त अनुगमनमा, तपाईँ हुनुहुन्थ्यो कि
होला, उहाँले लात्ताले हान्नु होला, कस्तो रहेछ।
होइन? होइन, अन्त ठाउँ चाहिँ हो, अस्ति यहीँ पनि आउनु भएको थियो।
अनि तल देख्नुभयो होला नि त्यो ऊ के अरे आरा धरानदेखि माथि आउने त्यहाँ देख्नुभयो होला नि होइन?
हो हो,
मैले बनाएको बाटोहरू त्यो गाह्रोहरू कस्तो छ, लात्ताले हान्दा खोस्रिन्छ खोस्रिँदैन। अब त्यो मात्रै होइन, म बिहान बेलुका आउनुको लागि पानी नहाली हुँदैन, क्युरिङ नगरेन भने त्यो
क्युरिङ
क्युरिङ
झन् जतिसुकै राम्रो बनाऊ काम छैन।
काम छैन त्यो।
क्युरिङ, यो क्युरिङ कम्ती दुःख भयो।
उहाँ आएर बिहानै क्युरिङ गर्नुहुन्छ, एकछिन बस्नुहुन्न।
अनि
हो हो, उहाँको चाहिँ नि त्यो मेहनत त डटफटलाई चाहिँ एकदमै हामी सेल्युट गर्नुपर्छ, किनभने यो उमेरमा हामी त अहिले यो उमेरमा उठ्न सक्दैनौँ, उहाँ त दिनभरि खटेर गएर बिहान राति नै उठ्नुहुन्छ होइन? पक्कै पनि, पक्कै पनि एकदमै मामा तपाईँलाई सेल्युट गर्न चाहन्छु। तपाईँले गरिराख्नु भएको कामको इतिहासमा पक्कै पनि लेखिनेछ, लेखेर होस् नलेखेर होस् होइन, तपाईँले गर्नुभएको कर्मले आउने सन्ताती पिँढीहरूले पनि सत्कर्म गर्नुहुनेछ।
त्यसरी टक्कै भोलि नलडोस् हो, त्यसरी चाहिँ त्यो खम्बा जस्तो हो यसरी राख्नुपर्छ।
राम्रोसँगले
टक्कै बसेपछि माथिबाट जति नै पेले पनि यसरी छड्के बसेको हुन्छ, बरु पुरिन्छ, यो भिरबाट आएको पछि पुरिन्छ, तर यो भत्किँदैन।
हो, पुरिन्छ बरु, तर त्यो रिटेनिङ वाल जस्तो चाहिँ नलडोस्,
यहाँ अहिले यहाँ ताल पऱ्यो भने यहाँ म भोलि ताल पऱ्यो भने यो रिपेयर गर्दाखेरि रड पनि हाल्नुपर्छ जस्तो लागेको छ ठाउँ ठाउँमा। यहाँ म त त्यस्तो झोकिप छु
त्यो करुवाको रूपमा
करुवाको रूपमा।
त्यसले चाहिँ पक्रिन्छ नि त होइन?
भोलि म यहाँ विचार गर्दैछु, 1 2 3 4 5 15 20वटा ल्याएर राख्यो भने मिस्टेक नहोला होइन र? करुवा राख्यो भने त राम्रो हो नि।
राम्रो हो नि, त्यसले धेरै सेभ पनि गर्छ।
त्यही त
हो, यो बिरुवा चाहिँ उहिले थियो कि रोप्या हो? यो बिरुवा यो रोपेको?
यो रोपेको, यो रोपेको।
आम्मामा, ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, आहा,
अब यो जति पनि यहाँ सुन्नुहोस् है, फेरि पहिला यहाँ सुन्नुहोस्, यो छ नि, यो तल यो बाटोको छेउछेउ सबै निकाल्नुपर्छ बिरुवा र अर्को मासतिर सार्नुपर्छ।
यो
पछि जराले बाटो
यसले त फेरि बाटो फोडिदिन्छ होइन?
फोडिदिन्छ।
यो चाहिँ परेन होला।
यो पर्दैन, यो चाहिँ पर्दैन।
आमामा, ल हेर्नुहोस् त रोपेको बोट बिरुवा हरियाली, यसले पछि कति राम्रो सारिदिन्छ।
सेकिदिनुहोस् है, हल्लिने गरी राख्नुहोस्।
ल दर्शकवृन्द, यति बेला उहाँको अगुवाईमा धमाधम पदमार्ग बनिरहेको सदस्य महानुभाव यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकछिन राखिदिनु नि भएन भने।